के छ बहिनी?
ठिकै छ दादा, म यहाँ पानी वाल्न थिएँ क्या, थाहै पाएन।
घर उठ्यो हो?
भर्खर उठेको म त।
ल ठिक छ।
नमस्ते दादा।
नमस्ते। हेर तिम्रो र मेरो जतिको तति विन छ बिहानको।
ए 11 बजी रहेछ हजुरको, 11 बजी।
11 विन छ। पिकमिन दाइ भनेर यस मेरो भाइ के छ? सबले डबल ट्याप गाइस ल। बिना कति बेला उठेको भर्खर?
अँ भर्खर उठेको म त।
पानी परेछ?
पानी परेको छैन, घाम लागिरहेछ आज दादा। हिजो पानी परिरहेको थियो, ठुलो पानी परिरहेको थियो, आज परेको छैन।
यहाँ पानी परेर यस्तो नुडल खाएको देख्यो।
ए
भर्खर आएको मौनी एकछिन भइहाल्छ। मगर thank you भाइ, thank you. सबले डबल ट्याप गर्नु होला।
आज नरेश लाइभमा आउँदैन क्या हो?
छैन
अँ
फोन हान न। ए अघि भिडियो हेऱ्यो,
हजुरको त्यो भिडियो मैले हेरेँ, मैले रिपोस्ट पनि गरेको छु, कमेन्ट पनि गरेको छु। अब छापेर
डेढ फुटेको नागरिकता काण्ड पत्ता लाग्यो कि।
अँ हेरिसकेँ मैले।
अब बल्ल अब चाहिँ साह्रै मजा आउँछ कि।
त्यसलाई बोलाउँला लाइभ आइज भनेर। नो लाइभ भनेर स्टोरीमा हाले आउँदैन होला सायद।
नरेशलाई चाहिँ मान्नुपर्छ कि।
सबैले डबल ट्याप गर्नु होला, फलो पनि गर्नु होला है साथीहरू भन्ने अरे।
मोरङबाट निकालेर चाहिँ त्यसले thank you चिन्नु भएन भाइ भनेर को चिन्नु भएन भने यतिकै फोटो अब सानो देखिन्छ, त्यसरी त्यो मन नदुखाइहाल न। लगायत सबैले हाम्रो आज 30 विन बनाऊँ न, 30 विन।
त्यही त।
के उता हान्यो भने खत्रै हानेर जिताइदियो हाम्रो रितोलाई।
के भने अहिले तिम्रोमा कोइन एक्सचेन्ज भन्दै आउँथ्यो नि त्यो हजारको 130 भन्दै, त्यसले मेरो $15 नि खायो नेपाली।
बिना गिबिना हुनुहुन्छ कि गिबिना हुनुहुन्छ के भन्ने अरे बहिनी?
न एउटा साथीको पैसा एउटाले खायो अरे क्या, यहाँ मलाई मेसेज आइरहेको छ क्या।
पैसा खाइदियो अरे कसले?
अँ त्यो क्या खै।
कैलाश
अनि अरू सन्चै हुनुहुन्छ दादा?
बटर। अँ सन्चै छु। जीवन 7 छ। कैलाश बटर हो साथी हो। के भनेको मैले कुरै बुझेन। जीवन 7 को रिप्लाई दिनुहोस् त एक कसैले।
को कैलाश?
मैले कुरै बुझेन। कैलाश भट्ट लेख्या हो कि? ए भट्ट, ओके ओके।
आफूको नाम चाहिँ नलेख न, मुस्कान मौसा।
ए कैलाश भट्टको साथी हो तपाईँ? ओके ओके, ल खुसी लाग्यो। कहाँदेखि हुनुहुन्छ?
आज नरेश आउँदैन नि होला।
नरेश लाइभ आउँदैन रे, फोन हानेन?
फोन उठाउँदैन हामीको, सुतेको होला बिचरा।
होइन कहाँ सुत्छ अहिले, सुत्दैन। अघि त मलाई म्यासेज लेखेको थियो तर अहिले त खोइ दिउँसो।
मैले उठाएको। नरेश खोइ भनेको छैन आज। नरेश छैन, नरेश लङ्का छ फेरि बाख्रा चराउन छैन।
कहाँ डाउन टाउनतिर भिडियो सुट गर्दैछ कि के थाहा नि।
अँ छैन छैन, फोन उठाएन। भाउ खानेलाई किन गर्ने हो र फोन गर्ने होला, रिस उठ्छ भाउ खानेलाई।
अहिले पछि आफै खोजेर आउँछ होइन? बरु पछि बिग म्याच तिमी र नरेश खेले हुन्छ, दामी हुन्छ।
हो, साँच्चै हो, सही हो।
पछि
नरेश तिमी खेल्नु पनि दामी हुन्छ बहिनी, कसम म खेल भने होइन, किन भन न, सुपर रोमान्टिक हुन्छ कि
किन हो? पहिले भन्नुपर्ने अरूसँग भएको
त्यो। किन भन्दा दुईजनामा रिसिबी हुन्न कि कसैलाई पनि, दुइटैलाई मजा लाग्ने, यता पनि सपोर्ट गर्छ उता पनि सपोर्ट गर्छ।
हो हो नि।
अरूको चाहिँ च्यालेन्ज म्याच भन्छ, तिमीहरूको चाहिँ लभ ब्याटल भन्नुपर्छ।
ल ब्याटल म्याच
जसले जित्छ हार्नेले चाहिँ पर्पोज गर्नुपर्ने भन्ने एउटा खतरा पनिसमेन्ट राख्यो भने हुन्छ
ए
होइन,
ओ
त्यो गरे पनि ठिक हुन्छ।
खै मैले अस्ति न मेरो गेमको दिन आउनु ल भन्दा म त आउँदिनँ, म त त्यो दिन म त मसँग अफ सुत्ने हो भन्दै थियो।
मोबाइल अफ रे
त छाप्रोको नाम लेख्न ब्लकमा अस्ति ब्लकमा जा
कहिले कहिले चाहिँ मोबाइल अफ गर्ने?
बिग म्याचको दिन गरेँ क्या, मजा गरेको भनेर क्या, मजा गरेर भनेको थिएँ नि त।
बिग म्याचमा त नरेशलाई हान्नु भन्नुपर्छ।
ए त्यो लास्टमा त्यो लोभी छ नि त्यो
कहिले गिफ्ट हान्छ हान्दैन,
रिता। बरु फर्स्टचोटि त्यो छाप्रे मसँग जोइन भएको बेला अलिअलि हानेको थियो, त्यही हो। त्यहाँबाट त्यही सुरु सुरुमा बोल्दाखेरि त्यहाँबाट छैन।
त्यहाँपछि छैन। तिमीलाई पट्यायो होला, त्यसपछि हान्नै छोडिदियो होला।
अँ हो त्यही हो।
केटाहरू पनि त्यस्तै हुन्छ नि, सुरुमा अब नयाँ केटी पट्याउने बेला पुरा गयो, अनि पुरा अब नयाँ नयाँ रिसोर्टमा गयो, खानु गयो, अनि सब बिल तिर्दै हुन्छ नि होइन। अनि पछि अब पट्टिसके पछाडि चाहिँ बाहना गर्नु, ला मैले कार्ड बिर्सेछ यार, एकचोटि तिर्न।
प्रश्नै छैन के।
अनि बाइकमा उता गयो पेट्रोल, त्यस्तो हुन्छ नि होइन नेपालमा त्यो मान्छेहरू।
तर नरेश त्यस्तै निस्क्यो,
नरेश नरेश गुरु
फोन उठाउँदैन, मऱ्यो क्या।
अहिले फेरि राम राम भन्दै उठ्छ।
सुतेको होला अनि त्यही हो कुरा। रिपोर्ट गर्नु यसको आइडिया तर बाउ के अरे आमाको सरले खाएको थियो बाउ जस्तो मान्छे त्यसो म्यासेज गर्नु हो। नरेश प्लस निकिसा, नरेशले निकिसा लगेर भाग्यो अरे। अनि अब निकिसा बिहा के गर्छ नरेशले?
नमस्ते दुईजनाले।
उठाउँदैन फोन।
गाइस डबल ट्याप गर्नु न सबैजना, डबल ट्याप चाहिँ मस्त गर्नु त। बाहुनहरू प्रायः लोभी हुन्छ, कुरा त ठिकै हो।
लास्टै लो पनि मेरो ठुलोबाको छोरा पनि बाउनी बिहा गरेको छ नि त। ए त्यो भाउजू पनि लास्टै लोभी दादा, लास्टै लोभी नि, लास्ट कन्जुस क्या।
कोही त्यस्तै हुन्छ। गाइस डबल ट्याप चाहिँ सबैले नछोडौँ न ल, एकछिन गुटुट्टु पारेर गर्नु त।
मैले अङ्गुर किनेको थिएँ, अङ्गुर कुहिएर सोएछ।
अनि खाना पर्छ नि त नि।
बिर्सेछ नि त खाँदा त सबै कुहिएर कस्तो भएर फाल्ने कि मैले त्यो।
ल अनि खानेकुरा किन्ने अनि फाल्ने भयो भने त किन किन्ने?
कति खानु, खाएको खाइ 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 24 घन्टा। अनि
किन्ने भनेको खानुलाई होइन। तिमी पहिल्यैबाट यस्तै स्लिम थियो बहिनी।
अँ दादा म यस्तै सिक्नु पहिल्यैदेखि, कहिले मोटाउँदिनँ म।
Guys four rose, guys four rose,
अस्ति अलिअलि आज बाबु यस्तो यस्तो खान्छु अब मोटाउनलाई।
guys चारवटा रोज हान्नु गाइस, चारवटा रोज, चारवटा रोज, चारवटा रोज।
बिहान बिहान खान्छु अब।
यस्ता जीवन ठकुरी के हो त्यो चाहिँ हर्लिक्स खाएको?
अब हल्का मोटाउनु पर्यो क्या, लास्ट दुब्लाएँ म।
ठिकै छ नि, यतिकै किन मोटाउने हो, पछि लुगा लाउन आपत हुन्छ लुगा।
थोरै त्यस्तो त न, थोरै थोरै।
जिम गएर बरु स्पोर्टी ज्यान चाहिँ बनाऊ, तर मोटाउनु चाहिँ हुन्न। मोटाउने भने यस्तो हुन्छ कि जब अलिकता मोटाउँछ मान्छे
अँ जिम। अँ।
त्यसपछि अनलिमिटेड हुन्छ कि, अनि बिस्तारै भोक बढ्न थाल्छ, अनि कति खायो भन्ने कुरा थाहा हुने क्या, झन् भोक लाग्छ, झन् भोक लाग्छ, झन् भोक लाग्छ, त्यस्तो हुन्छ क्या।
मलाई खानै रुच्दै रुच्दैन मलाई चाहिँ के भयो है।
त्यो होइन, खानेकुराहरू त एकदम time to time, time to time खाइरहनुपर्छ। यहाँ मेरो यहाँ घरमा हेऱ्यो भने उहाँ कुनादेखि उतासम्म सबै खानेकुरै देख्छ।
हिजो एकछिन अर्पण दादा गेस्टमा आउनुभएको थियो।
अँ
त्यो उसँग त्यस्तो छाडा हामीसँग चाहिँ नआउनु पनि भन्दै हुनुहुन्थ्यो।
ए त्यो
त्यसो नआउनु तिमीलाई बिगार्छ भन्नु।
त्यो कहाँ जोड्नु नि त्यस्तो, त्यो झुटले पनि जोड्नु, इज्जत गर्नु नसक्ने, नारीको सम्मान नगर्ने, हेर्न कुरा त्यसको त्यो हुन्छ नि, त्यो
फोन आयो।
त्यसको त्यो के अरे, त्यसको आफ्नो त्यो श्रीमती चाहिँ पुरै त्यो मानौँ त्यो भगवान् लक्ष्मीको अवतार मान्दो रहेछ कि
ए अँ
यस्तो। तर त्यो हुन त अब त्यस्तोहरूसँग जति बोले पनि काम चाहिँ हुन्न बहिनी।
हो नि।
त्यो उसले त अब उसको त चाहनाले इन्टेन्सनली दिमागले चाहिँ यसलाई चलाएपछि चाहिँ अब टक्क लगाएर अलिकता यस्तो हुन्छ है भनेर चला हो नि त नि।
अँ।
गाइज एकचोटि डबल ट्याप चाहिँ मस्त गर्नु न, ट्रिपल आए बेलामा चाहिँ अलिक प्ले गर्नु न एकचोटि झ्याम्म पारेर। सुजन के छ मेरो भाइ, डबल ट्याप दह्रो हान्नु त गाइज सबैले, ट्रिपलमा प्ले गर्नु अलिकति दामी हुन्छ गाइज, सबैजनाले डबल ट्याप गर्नु त।
ए मनोज मानवको फोन आएछ दादा।
कसको
मनोज मानव मलाई फोन गरेको छ नि।
को त्यो भनेको
त्यो भनेको यसो जेलमा गएको थिएँ नि त्यो दाइ के मनोज।
लास्टिङ कुरे?
हेलो। अँ दादा भन्नुहोस् त। हजुर
Thank you Milo,
हजुर चिनिसक्यो तपाईँ मनोज दादा होइन? मानव मनोज दादा। अँ भन्नु न।
माइलो छोरा, thank you brother, thank you. A
interview लिनु पर्यो। ए
दावा तसी पो दावा तसी नाम चेन्ज गरेको भाइ, दावा तसी
ल ल हुन्छ, मलाई दिउँसो कल गर्नु ल। ल ल दादा ल ल।
इन्टरभ्यू लिनु पऱ्यो भन्दैछ होइन?
अँ
होइन इन्टरभ्यू दिनुपर्छ, तर अबदेखि चाहिँ त्यो कन्ट्रोभर्सी कुरा चाहिँ कसैको नगर्ने है, नगर है बहिनी, त्यो झ्याउ हुन्छ त्यस्तो कि त्यो उनीहरूले सन्काएर अर्कै टाइपले कुरा सोध्छ फेरि होइन।
हुन्छ। अस्ति नै उसमा टेलिभिजनमा दिएको थिएँ मैले, तर राम्रै भएको थियो टेलिभिजनमा क्या, बोलाएको थिएँ अनि गएको थिएँ त्यो टिभीमा।
अनि ठिक हुन्छ, त्यो गर्नलाई राम्रै हो, तर अब त्यो पहिला पहिलाको फेरि के के कुरा निकालेर फेरि त्यो सोध्यो भने चाहिँ त्यसलाई चाहिँ नसोध भन्नुपर्छ क्या।
पहिल्यै भन्नुपर्छ त्यस्तो कुराहरू।
उनीहरूको खतरा ट्याक्टिस हुन्छ नि फेरि मान्छेलाई त्यो जिम त्यो ज्यान तताइदिनलाई कि होइन।
हो नि, फेरि मैले बोलेको शब्दहरू दादा फेरि कस्तो मिलियन मिलियन पुगेको हुन्छ थाहा पाउनुभयो।
अनि हेर्छु नि मैले त्यो भिडियोहरू
एउटा त्यो के अरे नेपाल मिडियामा होइन कति धेरै कति धेरै मिलियन पुगेका छन्। तिनीहरू पैसा कमाउने, हामीलाई एक रुपियाँ दिँदैनन्। त्यही भएर मैले
लिन लैजा अनि त्यहाँबाट फेरि घरै ल्याइदियो भन्नुपर्छ कि।
हो,
मिडिया दाइहरू त लास्टै लोभी हुन्छ नि, आमा कति लोभ हुन्छ नि, लोभी, लास्टै लोभी।
लोभी त भइहाल्छ। उनीहरूले 1 मिलियन भ्यू यदि युट्युबमा चाहिँ 1 मिलियन गयो भने उसले त्यहाँबाट त 3-4 हजार डलर त यति पनि कमायो नेपालबाटै हेऱ्यो भने पनि कि।
अँ, मेरो त कति 4 मिलियन 5 मिलियन पुग्यो हुन्छ त्यो भिडियोहरू क्या।
अनि त्यो भिडियो उसले अब टिकटकमा पनि हालेकै हुन्छ, अनि फेसबुकमा नि हालेकै हुन्छ,
अँ, टिकटकमा, फेसबुकमा, पेजमा सबमा हाले हुन्छ। युट्युबमा, सारा ठाउँमा हाले हुन्छ, युट्युबमा, पेजमा, फेसबुकमा।
अनि जहीँबाट आउँछ। मोनिका मगर, ए दिदी thank you दिदी धन्यवाद। अनि त्यस्तो कमाउँछ उनीहरूले, अनि अरूले त्यो पनि छैन। के भनेको छ मलाई भन्नु न। जुन केसी दिदी केही भनेकै छैन, त्यो आइडीले त फेरि ब्लक गरेछ। एउटा दिदी छ यहाँ गुनासो लेखे लेखे गर्नुहुन्छ दिनकै होइन। एकजना मान्छेसँग अचानक चिनजान भएछ, अनि त्यसपछि त्यो केटोसँग हल्का च्याट भएछ, सुन है।
अँ। उम्,
त्यो केटो चाहिँ के भनेछ, म चाहिँ जापानबाट आएको हो, अहिले 11, 15-16 वर्षमा नेपाल, केही थाहा छैन भनेछ। अनि त्यस पछाडि अनि यताउता कुरा गरेपछि अब मान्छे अब अलि त्यो हुन्छ नि त नि होइन।
उम्। अँ, मखै हुन्छ नि त, होइन भन्नु त अलि हुन्छ नि त।
अनि त्यो दिदीले यस्तो गरेछ कि, अनि नम्बर मागेछ, नम्बर दिएपछि अनि त्यो केटाले कल गरेछ, भिडियो कल। अनि भिडियो कल गरेर बोल्ने बेला यस्तो गर्दा चाहिँ पुरै 5वटा औँलामा यत्रो त औँठी लागेको रहेछ अरे क्या।
औँठी, अँ।
अनि त्यसपछि घाँटीमा नि यत्रो त सुन्ने, अब पक्का दिदी चाहिँ अब त्यो यसो हेर्दा अब धनी देखेर लोभिनु भएछ क्या। म ख्याल भने होइन, यहीँ हुनुहुन्छ दिदी, तर म भन्दिनँ है।
उम्,
अनि त्यहाँबाट के अरे सिधै लोभिनु भयो कि दिदी फेरि।
भन्नु न।
अनि दिदीले चाहिँ मलाई नि हामीलाई नि डिपेन्डेन्टमा जापान लान मिल्छ भनेको, मिल्छ भन्दैछ। अनि त्यहाँबाट
ए, त्यसले चाहिँ त्यो केटा।
अनि त्यहाँबाट मिल्छ भन्दैछ नि हो, मनिका दिदीले पावर बुस्टअप पाउनुभयो। अनि त्यसपछि मिल्छ भने चाहिँ सुन है बहिनी राम्रोसँग कुरा यस्तो हुन्छ।
अँ
अब त्यो किन भन्दा यस्तो कल गरेको छु औँलैभरि औँठी छ, अनि घर पोखरा भन्दैछ, अनि फल्ना ठाउँमा भनेपछि उसले सोच्यो ओ पोखराको दामी ठाउँमा फेरि घर यहीँ रहेछ भन्ने भयो नि त नि।
अँ,
अनि के भनेछ भन न, म चाहिँ काठमाडौँ आएको छु, अनि मेरो चाहिँ आफन्ती पर्ने मान्छे चाहिँ बिरामी भएको छ,
त्यही त हो नि। के भन्नु दादा? अँ अँ
अनि अहिले 2 घन्टा ब्याङ्क नखुल्दासम्म, बिहानै कल गरेछ क्या फेरि 7 बजेतिर, अनि 2 घन्टासम्म ब्याङ्क खुल्दैन, अनि 2 घन्टाको लागि मलाई चाहिँ 50,000 पैसा पठाइदिऊ, अनि म 2 घन्टापछि हालिदिन्छु भनेछ।
अँ अँ।
हेर है,
ए, कति बाटो है।
अब समय हेऱ्यो बिहानै छ, अनि होला नि त नि अब 10 बजी ब्याङ्क खुल्छ अब भनेपछि त मान्छेलाई त्यस्तो अब के भयो भन्दा लोभ कस्तो भयो भन्दा जापान लगिदिन्छु नि त नि हुन्छ भन्ने कुरा भएपछि लोभ भयो कि मान्छे।
अँ, हो।
अनि उसले उता प्लान खेलेको, अनि सुरुमा चाहिँ अब आफ्नो छोराको कलेज फी तिर्न राखेको पैसा पनि
ए, अँ, दिनुभयो।
22,000 पठाइदिनु भएछ दिदीले है।
ए, अँ।
अनि त्यस पछाडि अनि फेरि भरेतिर एकछिन पछाडि त मर्नै लागिसक्यो, फेरि 50,000 चाहियो भनेर फेरि कति गरेर दुईचोटि गरेर 64,000 पठाएछ है।
ए, अँ।
अनि पठाए पछाडि
उम्।
एकछिन पछाडिबाट त केटोले त सबै फोन सोनमा ब्लक गर्दैछ।
हेर्नु त कति बाटो है पैसाको लागि है।
अनि सुन, अनि यो दिदी पुलिसतिर धाएछ, यताउता गरेछ, अब छैन होइन।
बिचरा।
बिहान 30,000 र 22,000 हो भाइ भन्दैछु यहाँ लेख्दै हुनुहुन्छ। लोभले लाभ, लाभले विलाप हुन्छ भन्ने कुरा यस्तो हो क्या जिन्दगी यो।
हो नि।
अनि बिचरा अब कति कोसिस गर्नुभयो उहाँ, अब अहिले रोइ कराई गर्दै हुनुहुन्छ आफ्नै पैसा लिनको लागि होइन।
अँ।
अनि जुनेली मेरो भाइ welcome. अनि अब आफ्नै पैसा लिनलाई रोइ कराई गरिरहेछ, अहिलेसम्म त्यसले वास्तै गरे होइन। ल हेर न, त्यस्तो हुन्छ क्या
कति ठग हुनु है दादा, कस्तो मान्छे फसाएर अर्का पैसा खाने नि।
मान्छे। यस्तो हुन्छ नि बहिनी, त्यो जब मान्छे फटा हुन्छ लोभ देखाउने अनेक तरिका हुन्छ कि मान्छेको। यदि के बुझ्न पर्यो भन्दा कोही मान्छेले केही न केहीमा यत्तिकै तिमीलाई लोभ देखायो, आश देखायो, आश्वासन दियो भने बुझ्नुपर्छ कि यसमा केही गडबडी चाहिँ छ है, त्यो सोच्नुपर्छ कि।
उम्, हो।
अब हामी कस्तो छ भन्दा हेर है, अब जस्तै मानौँ अब म अमेरिका बस्छ अनि मैले एकजनासँग फ्लर्ट गरेँ कोही केटीलाई होइन, सुन है, बुढीसँगै छ होइन, मैले नेपालको एकजना केटीलाई मैले छुट्टै तरिकाले फोन गरेर बोल्छु। अनि त्यसपछि मैले यदि त्यो केटीलाई कि ए बालै भएन म यसलाई यस्तो गरिदिन्छु छोडिदिन्छु, त्यसपछि म तिमीलाई लिएर अनि त्यसपछि तिमी र म बिहे गरेर तिमीलाई म अमेरिका ल्याउँछु भन्यो भने त्यो केटी रेडी भएर बस्छ त्यहाँ कि। गल्ती कसको त? गल्ती त्यो केटीको नि हो नि होइन, गल्ती त्यसको हो नि।
हो, त्यो त हो दादा, हो। हो।
त्यस्तो हुन्छ कि मान्छे,
हो नि।
त्यो देश भनेपछि लोभिनी होइन, देश भनेपछि लोभिनी, पैसा भनेपछि लोभिनी, मान्छे त्यस्तो हरामी हुन्छ कि।
अँ। हो।
अनि मक्खै पर्छ, अब पत्याउँछ पनि मान्छेले फेरि, होला मलाई ल्याइदिन्छ
मै पत्याउँछु नि।
अनि हो त्यस्तो हुन्छ पनि।
अँ।
त्यही कुरा चाहिँ मैले त्यो गरेको अस्ति।
हो नि।
यहाँ सुन, मेरो दिदीको अस्ति फेसबुक ह्याक भयो, मेरो आफ्नै माइली दिदीको है, के भन न,
अँ अँ अँ।
नेपालमा त्यो फेसबुकतिर म्यासेज आउँदो रहेछ नि त, त्यो के के गरेर अनि त्यसपछि तँलाई सामान पठाएको छ, पैसा पठाएको छ, यसरी भनेर पुरा च्याट गर्दो रहेछ।
हो, त्यो मेसेज आउँछ त्यो मलाई पनि कतिचोटि राखेर थाहा भन्नुभयो।
अनि
अँ।
मेरो दिदीले चाहिँ उसको भनेन के, आफ्नो भन्नु भएन के दिदीले, उसको साथीको चाहिँ यसरी यस्तो भयो, गिफ्ट पठाए अरे, लिनलाई चाहिँ पैसा चाहिन्छ भने भनेर मलाई भन्यो।
अँ।
तर वास्तवमा दिदीलाई चाहिँ पठाएको रहेछ त्यो म्यासेजहरू। अनि दिदीले एउटा रिचार्ज पनि पठाइदिइसकेछ क्या, 1000 रुपियाँको के।
ए, त्यो नथाहा पाएर, नथाहा पाएर।
अनि पछि त्यो अनि अब त्यसमा त्यो के लिङ्कहरू क्लिक गरे यताउता भन्दो रहेछ। अनि त्यसपछि त एकाउन्ट ह्याक मेरो दिदीको, मेरो आफ्नै दिदीको क्या, अरूको होइन।
अँ। अँ।
त्यस्तो हुन्छ क्या, म छक्क परेको क्या त्यस्तो
अँ।
मान्छेहरू।
त्यसो चाहिँ मलाई पनि कति आएको थियो दादा नि, मैले भनेको पछि मैले गाली गर्थेँ त्यो पछि ब्लक गर्थेँ गाली गरेर थाहा पाउनुभयो। आइडी ह्याक गर्नलाई क्या, फेसबुक आइडी।
अनि मैले मेरो दिदीकोमा त स्क्यामर होस् भनेर मैले, अनि सबैलाई हाई भनेर लेख्छ त्यो आइडीबाट फेरि, त्यो साथीहरू हुन्छ नि, अनि मलाई पनि लेख्छ। अनि मैले तँलाई पख त स्क्यामर भनेको, मलाई ब्लक हान्दै दिदीकोबाट।
अँ, सबैलाई।
अनि त्यो फेरि यस्तो हुन्छ, अनि त्यही फोनबाट तिमीले अरू अरू फेसबुक खोल्यो भने त्यो पनि ह्याक भइजान्छ, त्यो लिङ्क बसेको हुन्छ कि त्यहाँ, त्यो सर्भर एउटै हुन्छ।
ए। हो। अँ।
अनि तिमीले जतिवटा आइडी खोले पनि सबै त्यो के अरे ह्याक गर्न मिल्छ क्या ह्याकरले।
हो, मिल्छ दादा।
त्यही भएर लोभ भन्ने कुरा त्यस्तो हो, लोभले मान्छे बिलाप हुन्छ, लोभ गर्नु न। मेरो कुरा सुनेन त्यति, त्यसको फोटो हाल्नु न भने म फोटो हाल्छु कि दिदी, हाल्छु, नआत्तिनु न तपाईँ। तपाईँहरूको त्यो अलि प्रेम कहानी मैले सुन्नै पाएन।
कस्तो फोटो दादा? कस्तो फोटो?
त्यही 30,000 र 22,000 दिनेको दिदीको पनि श्रीमान उता विदेशतिर रहेछ, दिदीले पनि मौका छोप्न खोजेको नेपाल बसेर, सिधै हो त्यो त।
तपाईँ हजुरले हेर्नुभयो दादा? हेर्नुभयो यो? हेर्नुभयो? ए।
के हो त्यो?
हजुर होइन। के भयो यो मोबाइल लास्टमा ह्याङ चल्छ क्या मेरो यो।
हो, दिदीले मौकामा चौका हान्न खोज्नु भयो तर नपायो
हजुर देखाउँछु ल हजुरलाई। कस्तो नचलेको हौ।
बिचरा दिदीको मौका। फेरि केटो पनि हट्टाकट्टै
हेर्नु नि हजुर।
कसले बनायो? खतरा रहेछ त,
खै कसले
कसले बनाएको हो? पठाउ त मलाई।
ए म हेर्नु। खै कसले बनायो, मलाई ट्याग गराएको थियो क्या।
ए मै रहेछ त यार, दामी रहेछ।
नेटै चल्दैन, नरिस पनि छ यहाँ।
पठाउ ल मलाई है, मलाई पठाउ,
हजुर पनि हजुर छ जस्तो म सेकेन्डमा। ल ल।
दामी बनाएर।
ए उडेर आउँछ त के हो। लु दिदी आउनु न।
रमा दहल कर्के।
नरेश जोइन, नरेश जोइन भने नरेश आउनु भएको छैन लाइनमा।
लाइभ आएर नरेश।
छैन होला, छैन छैन।
राजेश रम दाहाल कार्की चिन्नुभयो मलाई भन्ने। अँ बुहारी हो नि त नि, बुहारीको आइडी हो नि यो। अँ बुहारीको आइडी हो। नरेशको कुरा के भयो भने नरेशको कुरा त्यहाँ डेट फुटेको बल्ल त्यो के अरे उता मोरङबाट आइडी निकालेको भनेर चाहिँ थाहा पायो। अनि त्यही भएर ए ल मैले फलो गरेँ, मैले पहिला फलो गरेँ जस्तो लाग्थ्यो त बुहारी होइन।
ल दादा, ब्युटीले मलाई जोइन गर भन्नुमा जोइन गरौँ।
अँ तिमीहरू जोड नि त नि अहिले, म अहिले जोड्दिनँ। जब ऊ पछि अलिक गुड भएर यदि रियलाइज सबै कुरा भएर आयो भने मात्र म फेरि जोडिन्छु क्या। म त्यो फेरि त्यो हुन्न।
अँ
भर्खर मेरोमा आइरहेको थियो, मैले ब्लग नै गरेको छैन त्यो बिउलाई, त्यो एउटा बहिनी हो, त्यो केही नै गरेको छैन, तर ऊ गुड होस् के होइन। त्यो टोटल्ली सबै कुरामा भोलिको दिनमा आफ्नै दाजुभाइ चाहिने रहेछ, आफ्नो मनको मान्छे चाहिने रहेछ, आफ्नै परिवारभन्दा अरू नहुँदो रहेछ भन्ने कुरा जब फिल गर्छ उसले, अनि त्यति बेला जब उसलाई त्यो भएर एक्लो महसुस भएर आउँछ नि, हामी त दाइ हो, नेपाली हो, हामी त जहिले यहीँ भइहाल्छ नि आफ्नो दिदीबहिनीको लागि होइन।
अँ, त्यही त हो। हो।
त्यही हो। ल तिमी उता जाऊ, म गफ गर्दै पर्छु ल।
किन बस्नु न, बस्नु बस्नु।
होइन त्यो हो क्या मेन कुरा भनेको, जुन दिनमा महसुस हुन्छ नि त्यस्तो कुरा आफ्नो दाजुभाइ भने त्यो।
बिचरा नरेशलाई बोलाइदेऊ न एकछिन भए पनि हाई गरेर जा भन न।
ए अलिकता दही खान्छु
फोनै उठाउनु दादा, हजुर फोन गर्नु त मेरो फोनै उठाउँदैन।
म हान्छु ल एक सेकेन्ड ल।
फोन गर्नु त। के भयो दादा गाडी? हेर्ने बिउ दिदी, त्यही यता बोलाई भन्छु कि त्यो छाप्रेको कुरा नसुन्ने, छाप्रे जे पाए त्यही भन्छ। फिलिपिन दाई भनेको राम्रो मान्छे हुनुहुन्छ होइन?
ऊ सायद सुतै होला या कतै गयो होला बहिनी।
उठाएन फोन?
उठाएन न त उठाउँछ नि त नि,
गयो भन्दा नि घरमा फोन गर्दै होला नि हौ।
न घरतिर बोलेको कि ऊ आफ्नो त्यो अहिले त त्यही कुरा छ नि त नि, अहिले अलि सिरियस कुरा हो, त्यो भएर हो। नेपाल ल आऊ एक गेम खेलौँ होइन। मलाई चाहिँ त्यो भन्छु क्या बहिनी, कस्तो भन्दाखेरि जिन्दगीमा एकदम आफ्नोपन हुनुपर्छ अनि आत्मीयता हुनुपर्छ के।
को हो दादा? हेलो
ओइ के हो यस्तो?
हेलो, दादा आउनु न एकछिन तपाईँ।
ओइ
रुगामर्की लागेर अघि सुतेको।
के भयो? नरेश, I love you चुप्पा।
के छ बहिनी?
के को बहिनी? बहिनी पो लाग्छ अघि।
आयो भने बेला पारेर आउँछु त।
के गरेर?
नेपाल भने चाहिँ तिहारको समयमा।
चुप।
कस्तो है।
ल।
होइन होइन, बे गर्ने
भने
बहिनी भन्ने मलाई फेरि
पैसा भन्दाखेरि अलिक राम्रो।
पाप लाग्छ नि फेरि बहिनी भन्नु।
ल म सुतेको ल, काम छ,
के काम छ?
काममा काम छ नि मेरो।
कतिखेर?
ल बहिनी, यसो अब जोइन जोइन खोज्दै गर्नु अनि गफ गर्ने गर्नु भनेर।
चुप, कान्ठामा हान्छु फेरि अहिले। ल ल हस्, ल सुत्नु ल।
म अहिले सुतेको।
ल ल ल
हुन्छ ल।
ल।
उठाउँछ उठाउँदो रहेछ है।
बुढो
उठायो, मैले कल हानेको थाहा पाएछ त्यसो भए।
बुढो।
मम्मी
बिचरा।
सुतिरहेको अरे बिचरा।
माया लाग्छ हौ यस्तो।
अस्ति मैले दाइ भनेको थिएँ, तेरो बहिनी हुन्छ है मलाई। तपाईँले डबल ट्याप गर्नु होला साथीहरू है। बुढो सुत्यो नि सिस्टर भ्लग हाल्नु भयो, भ्लग हालिसकेँ आज पनि नयाँ भ्लग आउँदैछ है। भ्लग हालिसकेँ। नरेश भोलि आउनुहुन्छ, आज आउनुहुन्छ, भोलि आउनुहुन्छ
नरेश र ऋतुको
होइन कि दादा? अस्ति बेला मैले हिजो अस्ति
भन्नु भन भन्नु न।
अस्ति बेला मैले दाई भनिदिएको थिएँ कि, दाई भनिदिएको थिएँ मैले, दाई चाहिँ त्यही भएर बहिनी भने कि मलाई उसले चाहिँ।
नरेश र ऋतुको बिहे भयो भने अमेरिका कुन बस्ने हो? तिमी कुन बस्ने हो रे बहिनी?
म खप्तडी।
खप्तडी रे, खप्तडी रे राजा। मेरो जिग्री साथी पनि बस्ने हो। अब तिम्रो एउटै गिफ्ट अब अर्को गेम मैले स्योर हार्छ अब।
कुन बस्ने त चाहिँ? होइन हजुर, जितिहाल्नुहुन्छ नि।
होइन के यो गेम जित्छ, अर्को गेम मैले स्योर हार्छ अब।
किन उहाँ चाहिँ कुन बस्ने त हो र?
अनि त्यही खप्तडीको सन्तानले त हो यहाँ गेम जिताइरहेको। अनि
ए उहाँ पनि खप्तडी नै हो।
मेरो जिग्री साथी हो कि उहाँ पनि बस्ने। राजा तपाईँ कुन बस्ने त भन्नु त बहिनीलाई उता गएर कि यतै भन्नु म भन्छु।
ए
ए मैले भनेको अफर के पछि ऋतु र नरेश गुरुको बिहे भयो भने अमेरिका आउने जाने टिकट मैले काटिदिन्छु अनि एक हप्ता बाली घुमाइदिन्छु म इन्डोनेसिया। हामी पनि सँगै जान्छु घुम्न फेरि हामी बुढाबुढी। त्यस्तो अफर ल हेर, नरेशलाई सुनाइदियो यो कुरा।
खै त्यो नरेश कहिले उसँग बिहे गर्ने हो थाहै छैन जिन्दगीमा।
होइन साँच्ची हो, म चाहिँ त्यो चाहिँ त्यस्तो चाहिँ सोचिरहेको छु कि राजा साँच्ची के हो भन्नुभएको तपाईँले लेख्नु नि त्यहाँ, हो मात्र भन्नुभएको
कुन बस्ने त भन्नु न,
छ। कुन बस्ने त भन्नु,
के खप्तडी हो भन्नुभयो होला सायद।
खप्तडी हो कि खै के हो कि। जय कृष्ण बस्नेत भन्दैछ। जय किशन बस्नेत त नाम भयो नि त्यो त होइन।
कसको?
यहाँ मैले कुन बस्नेत भनेको त मलाई यहाँ ख्याल ख्याल भने कि साँचो भने जय किशन बस्नेत भन्छ फेरि। जय किशन बस्नेत दाइ कुन चाहिँ बस्नेत हो?
जयकृष्ण उहाँ पनि त्यही होला, खप्तडी नै होला।
ए अँ त्यही भएर भने हो कि।
खै उहाँलाई थाहा हुनुपर्ने त नि आफ्नो अनि गुण हो भनेर गोत्र।
मुही खानु पऱ्यो अलिकता दही दही।
मैले अस्ति खाजा लिएर आएको त्यस्तो खाजा मकै खाजा कस्तो मिठो हुन्छ मकै खाजा,
कस्तो मकै त्यो?
पहाडको मकै
मैले त म ख्याल होइन, मलाई ऋतुलाई केही लेख्यो भने मैले सिधै ब्लक हालिदिन्छु नि जो कोही।
कस्तो मिठो हुन्छ नि।
ए गाउँको हो त्यो? गाउँको त मलाई नि ओभर मिल्ला। ल यो गेम चाहिँ हाम्रो माथि टपमा भएको दुइटै गिफ्टरले एकचोटि यो गेम चाहिँ बहिनीलाई जिताइदिनु न। एक गेम चाहिँ मेरो नेपाली राजा र जुनेली राजा दुईजना यो गेम कडा जिताइदिनु ल उतापट्टि। यो एक गेम चाहिँ अनि हामी छुट्यो हो भने चाहिँ साँच्चै हो ल, साँच्चै जानु त।
मेरो
तपाईँ दुईजना उता खेल्यो नि यहाँ कोही न कोहीले खेल्छ। ल सुरु साँच्चै हो, ल जानु त, साँच्चै हो।
मेरो न्यू आइडी, मेरो अहिले अर्को आइडी अहिले
जुनेली र के अरे नेपाली मनलाई ओपन च्यालेन्ज। त मेरो दाइ आइसक्यो यहाँ, तपाईँ दुईजना जानु उता, काम छैन, जानु न, जानु
आउनुहोस् त साथीहरू, ल ठोकौँ त्यो दादालाई।
जानु उता जानु, ऋतुकोमा जानु दुईजना, जुनेली र नेपाली।
डबल ट्याप, डबलमा, डबलमा गाइस, डबलमा हान्नु पर्यो, डबलमा। ए आयो नि त
यहाँ मेरो फिटम्यान दाइ आइसक्यो।
Thank you so much.
दाइ तपाईँ नि भ्वाक्कै हान्दिनु न दाइ, मलाई साह्रै रिस उठाइसक्यो।
Thank you so much. Thank you.
हो ल ठिक छ ठिक
Oh my God. म त
छ। यो बस्नेतको के भन्छ नि, यो बस्नेतको छोराको वाइ दाइ भयो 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 दाइ भयो, नहान्नु कि तपाईँ, भयो भयो भयो
thank you. आयो गाइस, आयो, हान्नु पर्यो।
भयो, नहान्नु कि। हाम्रो फिटम्यान दाइ फेरि पुरै सन्किरहेको छ यता। भयो दाइ भयो, नहान्नु भयो।
Oh my God.
उतापट्टि बस्नेत अहिले अलि चार्जमा छन्, त्यही भएर हो के, अब आफ्नै बहिनी हो, त्यही भएर उता गएर ठोक।
ए जुनेली पनि बस्छ त हो उहाँ चाहिँ।
जुनेली र रातो झन्डा भएको दुइटै बस्नेत हो,
ए त्यसो मेरै आफ्नै आफ्नै मान्छे पर्नु, दाइ पर्नु हुनुहुन्छ दाइ।
यही भएर मैले चिन्जान गर्न उता जाऊ भनिदिएको।
ए
कहिलेकाहीँ म कतै नदेखेर तिमीलाई हेप्यो भने उनीहरूले आएर नि तिनीहरूको काल बनाइन्छ।
हो, thank you दादा।
दुइटै तिम्रो दाइ बस्ने खतरा हो, दुइटै डेढ फुटेको ठुलो फेरि एन्टिक हो। कस्तो
हो र डेढ फोटो त कामै छैन, डेढ फोटो मेरो लाइनमा आयो क्या दादा, एउटा क्याप फालेको थियो, त्यही पनि एउटा क्याप फालेको त्यति हो।
मेरो यहाँ आउने दाइ त झन् खतरा हो फेरि।
डेढ फोटो त अनि अझै तैँले मसँग गिफ्ट माग्यो, तर मैले गिफ्ट फाल्यो भन्नु।
अनि त्यही कुरा काटेको होइन त्यसपछि।
त्यही कुरा काटेर त पछि भिडियो बनाइहालेको थियो नि त अस्ति। छाप्रे
त्यो तिमीले हान भने नि होइन, फेरि आफै हान्नु, त्यो त तिमीलाई बोलाउन आएको।
ए कसले आफै हानेको। ओ my God, मेरो दाइ, thank you so much. के हो यस्तो?
हान के हान, के भन्छ नि त्यो उसले, यिनले त मलाई टाउकोमा नि हानी, यिनले मलाई मार्छ, यिनले त मलाई कुन दिन मार्छ होला भन्ने भिडियो छ, त्यस्तै गर्यो अहिले उता गएर हानेर यार। साँच्चै हो त भन्थ्यो। होइन मैले मात्र कहाँ यत्रो गेम जित्ने त, बहिनीले जित्न पर्छ नि हो, दाजु बहिनी जसले जिते नि एउटै हो बेला बेला। मेरो दाई, मेरो फिटमिन आर्मी दाई, तपाईँ धेरै नहान्नु अब ल, तपाईँ फेरि छन् है।
ऊ राईको छोरी झुल्क्यो।
हाम्रो राईको छोरी नि आज भयो, सालीलाई के सन्काउनु फेरि, साली र उतापट्टि टक्कर पर्ने हो त साली। राईको छोरी र के अरे, राईको छोरी र के अरे बस्नेतको छोराहरू टक्कर पर्ने हो त साली एकचोटि। पुरा 10 दिने छ।
मदनजी welcome, Madan पनि आउनुभयो, मदनजी welcome.
राईको छोरी नि फेरि कम छैन नि, फेरि 22 लेभल भइसक्यो।
टक्कर बनाउनु न त, बस्नेतको टिम एकतिर, राईको टिम एकतिर।
ल ल भनिसक्यो, ल ल एक ल त
ल है ल, बस्नेतको टिम, बस्नेतको इज्जत राख्नु पर्यो।
तिनवटा बस्नेतको, तीन बस्नेतको सन्तान र यता राई र गुरुङको सन्तान मिक्स छ है।
ल
दुवै टिम कडा गाइस, डबल ट्याप दर हान्नु त गाइस। फलो गर्यो दुईजनालाई। ए बस्नेतको छोराहरू चार्जमा छ जस्तो पड्काउन थालिसक्यो सुरुमा, Single सिङ्गलमै पड्काउन थालिसक्यो
आइसक्यो बस्नेतको पावर thank you. अनि
गाइस। मेरो माथि टपमा भएको हाम्रो दाइलाई सबैले फलो गरिदिनु गाइस ल, सबैजनाले है।
फलो गर्छु दाइहरूलाई म।
सबैले फलो गरिदिनु ल। उता नि सबले फलो गर्न लगाऊ ल, तिमीलाई सपोर्ट गर्नेहरूलाई।
हस् सबैले फलो गर्नु होला है गाइस,
त्यो त अब तिम्रो दाईहरू अब गर्न लगाए नि लगाऊ, नलगाए नि नलगाऊ, तिम्रो कुरा अब त्यो।
त्यो नेल पलिस निकाल्नु व्हाइट।
आफ्ना दाईहरूलाई यो आफ्नो दाईहरूलाई
सबैले गाइस, सबैले डबल ट्याप गर्नु गाइस, फलो पनि गर्नु गाइस, सबैले फलो पनि गर्नु होला है।
म त मलाई पनि लगाइदेऊ न
मेरो दाजु सबैले फलो गर्नु होला।
राजा। तपाईँ म त 33 पुगेको मलाई थाहै थिएन यार, 33 पुगिसक्यो। बधाई छ बधाई।
जुनेल दादा मैले यो आइबाट
बेला बेला कन्ट्रोल गर है बहिनी, भरे फेरि यताबाट नि भाउजू भन्ने आउला, उताबाट नि भाउजू, उताबाट नि भाउजू भन्ने आउला र फेरि गाह्रो। गाइस तिनवटा रोज, गाइस तिनवटा रोज।
तिनवटा रोज, तिनवटा रोज गाई, तिनवटा रोज गाई, तिनवटा रोज गाई
फेरि दुइटै तिम्रो बस्नेतको छोरा सन्तान तिम्रो दुइटै फेरि सिङ्गल हो, त्यताको दुइटै बस्नेतको छोराहरू दुइटै।
हो। म भाउजू खोज्दैला नि त नि, भाउजू खोज्ने काम मेरो अब हो।
सही कुरा।
डबलमा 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 बुस्टिङ आयो, डबलमा ठोकौँ अब त।
ल है, यो दुईतिरको।
Oh my God, thank you so much दादा।
मेरोमा स्नाइप आउँछ गाइस, स्नाइप स्नाइप स्नाइप। बराबर भयो गाइस, बराबर भयो, बराबर भयो, बराबर।
जुनेली दादा
ए 19 र 9 भनेको त म त 19,000 र 9,000 भने त 9 र 1900 पो रहेछ। दाइ फिटम्यान दाइ स्ट्रङ स्ट्रङ बोय नहान्नु कि दाइ भयो, हजुर पर्दैन। हाम्रो दाइले नि मलाई हानी हानी 18 लेभल बनाइछ। होइन बहिनी हो, बहिनीलाई सपोर्ट गर्दा के जान्छ र? सधैँ तिम्रो दाइ अनि तिम्रो दुईटै दाइहरू खालि तरुनीतिर जान्छ, अनि बहिनीलाई सपोर्ट गर्दा के जान्छ? हान हान सक्छ हान, गाँठी हान हौ हान हौ, के जान्छ र?
Thank you दादा।
तिमीलाई मुही खान मन लाग्छ? मुही
मै मनपर्छ नि मलाई लास्ट।
मेरो फेभरेट हो, दही घोलेर मुही बनाएर खान्छु यस्तो। मेरो बज्यैलाई पनि त्यति मनपर्छ, सबलाई मनपर्छ,
हुन्छ नि। ए
यस्तो खान्छु मैले। सिमली छायामा बसे।
Thank you दादा, thank you so much मेरो प्यारो प्यारो दादाहरू, thank you so much. मेरो आफ्नै दादा हुनुहुन्छ, thank you so much.
Guys यहाँ मेरो हाम्रो टपमा भएको हाम्रो फिटम्यान स्ट्रङ बोय मेरो दाइ हो। दाइलाई सबले के अरे फलो गर्ने। मेरोतिर नि दुई चारवटा बाघ चिलाउनु पर्यो। रमेश भाइको पनि गर्नुपर्छ है।
दादाहरूले मलाई सपोर्ट गर्नुपर्छ, बिग म्याच आउँदैछ मेरो।
सबजनाले के अरे
जुनेली दादा हुनुहुन्छ मेरो मन। आमा उता हेमरले हान्यो त दादा, के हो यस्तो?
मदन भाइ के छ मेरो मदन भाइ, thank you भाइ, thank you. पर्दैन, आफ्टर लङ टाइम यार मेरो
मदनले पनि मलाई सपोर्ट गर्नुभयो हुन्छ कहिलेकाहीँ।
मदन भाइले thank you thank you.
यो पाण्डेको त तिम्रो काम छैन।
Edit and post is recording भनेछ। Thank you भाइ, thank you. पर्दैन भाइ, धेरै हान्नु पर्दैन, पुग्छ। तिम्रो माया के अरे तिम्रो बिग म्याच चाहिँ फेरि अलिकति अप्ठ्यारो भएछ कि बहिनी।
किन दादा?
अब राम लक्ष्मण र तिमी बिचमा गेम पऱ्यो होइन, त्यो चाहिँ मेरो लागि चाहिँ एकदम त्यो हुन्छ कि। त्यही म दुईजनालाई म भोलितिर एकचोटि के अरे वाट्सएपमा जोडेर अनि म कुरा गर्छु, यो यहाँ चाहिँ भन्दिनँ म।
ओके।
भोलितिरै दुई तिनजना छ त्यस्तो, त्यो अलि मलाई चाहिँ त्यो हो नि। के मदन भाइ कस्तो कस्तो के तिमी कस्तो नसोधिकन फेरि झ्याप्प राखेछ कि त्यो एकदम अप्ठ्यारो भयो।
उसले गर्दा अनि जिएमसी जिएमसी गर्दा दादा, जिएमसी हावा जिएमसी क्या।
तर जस्तै हुन त अब हाम्रो धेरै साथीहरू छ होइन, हाम्रो मदन भाइ छ, अनि हाम्रो जुनियरली, अनि के अरे हाम्रो नेपाली मन, उनीहरू सत्यम दाईहरू सबैजना एटलिस्ट सबैजनाको प्रेजेन्ट हुन्छ, सबैले हान्नै पर्छ भने होइन, अलिअलि सपोर्ट गर्नु त हो होइन, त्यो गऱ्यो भने हुन्छ त्यसको लागि पनि। तर त्यो उनीहरू पनि त्यो अब के अरे राम्रो लक्ष्मणले त अब मलाई कतिसम्म माया त्यो छ भन्दाखेरि उनीहरूले मेरो टी सर्ट प्रिन्ट गरेर लगाएर घरमा राखेको छ कि त्यो भाइहरूले कि। तर मैले एक छतै गरेको छैन, तर मैले कुनै समयमा सपोर्ट गरेँ, मैले डेन्जर गरिदिएको, मैले आगो लगाइदिएको
हो हो पहिले चाहिँ।
एक्लैले। अँ त्यस्तोरी 6-7 जना उता खेल्ने, म एक्लै खेल्ने हो त्यस्तोरी। मलाई हजुरसँग कुरा गर्न मन थियो, के गर्ने अहिले पछि भाइ ल। हो त्यसरी त्यो उ गरेको के अरे तिमी यस्तो गर अब उतातिर खेल, म हाम्रो साथीहरूसँग एकछिन गफ गर्छु ल है।
हस् दादा ल, हस् हस् ल,
के आउने हो तिमी यता गफ गर्न, तिम्रो दाईहरूसँग चिनजान गर्ने?
आउँछु म, आउँछु ल, एकछिनमा आउँछु ल।
ल आऊ त ल, यहाँ गेस्ट म अन गेस्ट गर्छु।
म बाग्लुङसँग म यसो न, बाग्लुङसँग म एक गेम खेल्छु अनि म आउँछु ल। त्यसले मलाई मेरो ब्याक च्यानल पठाएको छ क्या।
ल जाऊ त,
ल
ल जाऊ त, जाऊ जाऊ खेल ल जाऊ ल,
ल ल, उता यता पठाउनु है उहाँहरूलाई।
म पठाइदिन्छु ल, ल म पठाइदिन्छु तिम्रो दाइलाई ल ल ल।
ल ल ल ल दादा ल ल ल। नेपाली मन दादा, मैले हजुरलाई फलो गरेर फलो ब्याक दिन्छु ल यहीँबाट ल। नेपाली मन दादा, मैले हजुरलाई फलो गरेर फलो ब्याक दिन्छु ल यहीँबाट ल। नेपाली मन दादा, मैले हजुरलाई फलो गरेर फलो ब्याक दिन्छु ल यहीँबाट ल।
ओहो रितु के हो, तिमी त नयाँ नयाँ आइडी बनाएर आइछौ त, के हो कुरो? हेलो हेलो हेलो, के हो यो? पैसा कमाउने वाला आइडी रहेछ नि त यो त, तेरिका माट्ने।
दादा एक गेम ल, दादा एक गेम डबल ट्याप गाइस, सबैले गाइस, सबैले ल गाइस, सबैले गाइस, डबल ट्याप ट्याप रफ्तारमा।
ए भाइ भाइ एक गेम है, एक गेम है बाबु, हाम्रो पनि एक गेम है बाबु, एक गेम है, रफ्तारमा है।
दादा एक गेम ल, हाम्रो दादा एक गेम
ल है, ल है बाबु है, पुग्ले एक गेम है। अमेरिकन डलर साटेर ड्याम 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 इन्टु थ्रीमा, हाम्रो पनि त्यही इन्टु थ्रीमा,
गाइस। इन्टु थ्रीमा, इन्टु थ्रीमा, इन्टु थ्रीमा गाइस, इन्टु थ्रीमा, इन्टु थ्रीमा, इन्टु थ्रीमा गाइस, इन्टु थ्रीमा ल,
पहिलो इन्टु थ्रीमा है, पहिलो इन्टु थ्रीमा है हाम्रो पनि।
इन्टु थ्री गाइस, इन्टु थ्रीमा, इन्टु थ्रीमा, इन्टु थ्रीमा,
ओए उपेन्द्र, उपेन्द्र केही गर बाबु, Into थ्रीमा, पहिलो इन्टु थ्रीमा केही गर बाबु।
into three.
हेर्न यसले हाने गरे इन्टु थ्रीमा एउटा कोइन हाने क्या मेरो यो उपेन्द्रले आएको छौँ यार।
Thank you, thank you so much, thank you.
Upendra बाबु त्यहाँभन्दा अलि ठुलो केही भेटिनुहोस् बाबु तैँले मेम्बरसिप भन्दा, तैँले मेम्बरसिप भन्दा ठुलो केही भेटिनु बाबु। यसले के गरे यार। अब एउटा कुरो है उपेन्द्र सुन, अब ऋतुसँग चाहिँ यो अब हामीले यो गेम जसरी पनि जित्न पर्ने हुन्छ होइन। बरु म त्यसको लागि चाहिँ चस्मा लगाउन पनि तयार भइसकेँ, अब मैले लगाइ पनि सकेँ। ल ल अब ल अब तेरो काम बाबु है, यो एउटा गेम जस्ट एउटा रोज हानेर हान बाबु।
One rose guys, one rose guys, one rose, one rose guys, one rose, one rose guys, thank you so much, thank you so much guys.
Thank you Niru दाई, have a great day. Thank you सानो,
डबलमा गाइस, डबलमा हान्नु पऱ्यो guys, please guys. One rose guys, one rose guys, one rose, one rose, one rose guys. न वान रोज होइन, सक्यो। Double guys, double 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 double.
thank you Diksha Rani. Diksha Rani के गरेको तिमीले यो डबलमा एउटा रोज हानेर तिमीले के गर्न खोजेको खास? आफ्नै आफ्नै नाम बदनाम गरिनौ तिमीले। अब हेर त, अनि नाम दीक्षा रानी, अनि हान्ने बेलामा चाहिँ अनि एउटा मात्रै रोज त ओए उपेन्द्र बाबु त्यहाँदेखि खास के हो, खडेरी लाग्यो हो।
मलाई
अब डुनोटसम्मलाई ठिक छ, अनि हो डुनोट सुनोटहरू यति भएपछि भइसक्यो।
गाइस डबलमा हाल्नु पऱ्यो के?
अब पुग्छ है, पुग्छ है। अब उपेन्द्र बाबु स्वाट्ट हान त एउटा चाहिँ नि रकेट। Thank you Sabi, thank you Manju.
मेरो दुई मिस खाने भयो गाइस, हानौँ न गेम यार।
तर अमेरिकाकै आइडी भए पनि खास नसक्ने त रहेछ नि त हामीसँग फेरि ऋतुले गाह्रो त गाह्रै पर्ने छ है। अनि अस्ति त ऋतुलाई त पुरा यत्रो यत्रो ठुल्ठुलो आएको थियो त, के हो त्यो? Thank you Manju.
मेरो दादाले हो।
तिम्रो दादा त ओहो डेन्जर हुनुहुँदो रहेछ। तिम्रो दादासँग त म पनि चिन्जान गर्नुपर्ने भयो। ऋतुका दिन फर्किसके के, बुढा पनि विदेश, दादा पनि विदेश, अब ऊ पनि विदेश, आइडी पनि अमेरिकाको। ओहो लौ न, यो उनलाई टिभी मात्रै पर्न बाँकी छ है अब।
जाँदैछु म बाहिर विदेश
ए हो र
हो नि। गाइलेसको
मान्छे केही गर त झ्याप्प यत्रो ग्यालेक्सी हानिदेऊ त। यसो गर नि त, ऋतु विदेश जान लागेको रहेछ, एउटा प्लेन चाहिँ यतैबाट पठाइदिउँ न त स्वाट्ट।
के
तिमी विदेश जान लागेको रहेछ, प्लेन चाहिँ हामी यहाँबाट पठाउनु, प्लेन चार्टर प्लेन।
प्लेन मजा नगर साँच्ची मजा नगर न। हेर त टिकटक कोइन तिमीले चाहिँ मेरो साथी पैसा खाएको तिमीले चाहिँ हो
मेरो पनि खाइदिएको छ एकजना टिकटक कोइनले है, एउटाले खाएको छ पैसा है।
यहाँ यही मान्छेलाई खाएको यो मान्छे। त्यसो नगर है भन्ने पैसा नराम्रो हुन्छ नि, अर्को पैसा तिमीलाई लाज लाग्दैन?
हो फटाएर रहेछ त्यो मान्छे यार, कस्तो नराम्रो होइन कि हाम्रो त पुलिस केस चलिसकेको छ होइन, साइबर ब्युरोले पुरा खोजिरहेको के।
यो ठग रहेछ क्या यो साथीहरू, यो टिकटक कोइन भन्ने यो मान्छे ठगो हेर्नु। मेरो साथी पनि पैसा खाइदिएको रहेछ, उसले चाहिँ मलाई मेसेज पठाएको थियो यहाँ मेरो साथीले।
15,000 रुपियाँ 15,000 कपलाका पारेर आइडी नै ब्लक हानिदिए मुलाले।
तिमीलाई
अनि मेरो साथीलाई,
ए मलाई मेसेज आएको छ यहाँ, म त सोझो मान्छे तिम्रो लाइभबाट गिफ्ट फाल्छु भनेर किन्न लगाएको, अनि
अनि मेरो सेम भयो नि त।
जिमेल माग्यो दियो सबै लग्यो अरे।
ठमेलमा कति लुटियो अरे उपेन्द्र बाबु?
हेर त के हो तिमी चाहिँ, तिमीलाई लाज लाग्दैन? जिमेल माग्यो जिमेल दियोस्, तिमी सबै लग्यो, उसको पैसा तिम्रो खायो अरे हो।
त्यही त। Thank you Mansu, thank you.
त्यस्तो काम चाहिँ नगर।
यिनले मन्सुले त खास मेरो मनै जित्दिन्थ्यो यार, यिनलाई त फलो गर्न पर्ने भयो नि त।
मदन दादा, मदन हारे नि क्या मैले चाहिँ हजुर।
मगन सगन हेर त, अनि अब यहाँ ग्याङ भेला भइसक्यो नि त। अब यसो गरौँ मन्सु, यसो गरौँ न, अहिले यो म्याच
हेलो, तिम्रो पैसा कसले खायो अरे? यो टिकटक भन्ने मान्छे खाएको हो?
टिकटक कोइन भन्ने कि मैले अकाउन्ट दिएको थिएन मेरो टिकटकको त
हेर त, धनै अकाउन्टै खाइदिएँ,
कोइन लोड गर्न
बिहान बिहानै दुरोन खानु अरे।
भएको पैसा पनि झिक्थ्यो, त्यो टिकटकमा हालिदिएको पैसा पनि झिक्थ्यो, सबैबाट ब्लक हान्थ्यो मलाई।
कति कति
25
गौरीजी हजुरलाई एउटा कुरा सोध्छु अरे, सोध्नुहोस् न सानो, सोध्नुहोस् न यार।
ए पैसा लगेर तिमीलाई पलग हान्थ्यो त्यसले?
उपेन्द्र बाबु के हो कुरा खास? पहिलो त्रिपलमा एउटा उयो हान्न सकिन्न ग्यालेक्सी?
ए हो र, कति ठग्यो हेर त।
ओइ ठोके त उताबाट उपेन्द्र बाबु, हेर त। मन्सु केही गर्ने भए तिमीले है पहिलो गिफ्टमा अलिक ठुलै हान त,
मान्छे हो, म त्यसलाई म ब्लक गर्छु अब।
यहाँ त गाह्रो पो पर्ने भयो त नि।
ल गर है त।
ओ लौ न, दुई खेप हानिसक्यो त, एउटा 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 ठुलो विड्र केबाट?
गाइस हेर्नुहोस्, यो टिकटक भन्ने मान्छे पुरो ठग रहेछ है गाइस। ल तिमीलाई अहिले कल गर्छु ल म अहिले।
अनि सबैले
ल
झ्याप्पै। Thank you सबी।
मदन प्लिज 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 मदनजी प्लिज।
विड्र केबाट गर्नुहुन्छ हजुरले? मेरो त नि ऊ चाहिँ नि दिदी त बाहिर हुनुहुन्छ त नि विदेश। You know don't know my sister America, आफ्नै सिस्टर अमेरिकामा बिग गिफ्टर अरे। सबी त टेन्सन बिग गिफ्टर।
साला त ठग त साला त ठग त चोर त ठग र ब्लगर हो।
म त के सोच्दैछु, यो टिकटकमा चाहिँ नि विभिन्न मान्छेहरू चाहिँ फटाए निस्किए के, अर्काको पैसा खाइदिने, अर्काको चाहिँ नि उयो गरिदिने, लेडी खाम गर्ने। म आफ्नै एउटा एजेन्सी खोल्नु पऱ्यो क्या, पैसा निकालिदिने एजेन्सी।
ए यो मान्छे यही मान्छे गाई पैसा खाने मान्छे यही मान्छे रहेछ हेर्नु त, यही मान्छे रहेछ पैसा खाने मान्छे।
मेरो त मान्छेले विश्वास गर्छन्, म त पैसा खान हिँड्दिनँ अर्काको, होइन
हेर
भयो। यो पैसा खाने मान्छेको अनुहार पनि
यो सधैँ मेरो लाइफमा आउँछ यो। दुई रोज क्या, दुई रोज दुई रोज दुई रोज दुई रोज दुई रोज।
यस्तो पैसा खाने मान्छेको अनुहार सुन सुन, अब सुन, अब म एउटा एजेन्सी खोल्दैछु, टिकटकको पैसा झिकिदिने एजेन्सी, हालिदिने पनि एजेन्सी। म त आफै हाल्छु अरे। म अब सबलाई हालिदिने झिकिदिने काम हल्का दुई चार
दुई रोज अब एउटा रोज हान्नु पऱ्यो प्लिज। डबल खुल्दैन फेरि, डबल खुल्दैन फेरि।
गौली के गौली अरे। हजुर हजुर हजुर
म यति गेमपछि म दादाको दुश्मन जानु क्या।
ए हो पख, अब तिमीलाई यो गेम पनि तिमीलाई हामी राम्रोसँग उयो गरेर पठाउँछौँ है ल, खातिरदारी गरेर।
काज काज एउटा रोज
मैले त हाल्नै छोडिसकेँ, प्लिज यति गर्नु पर्यो।
मदन मदन जिन्दाबाद, मदनजी जिन्दाबाद, एकदम।
अब पखन, अब ढुक्क, अब यहाँ अब मैले यति नगरिकन भएन क्या।
Thank you so much guys. सबैले सबैले
यहाँ समाज सुधारको अभियानमा लागेको छ, टिकटकको पैसा पनि झिक्दिने गर्ने गर्नु त पऱ्यो नि, डलरको entry मान्छे केही अलिकति है।
सबैले सबैले सबैले, let's go, let's go my team. Double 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 double
ल है ल है ल है ल है ल है, 1 2 3 4 5, लास्ट है, इन्टु टूमा है, इन्टु टूमा है, उताबाट आउँछ है।
डबलमा guys, डबलमा डबलमा प्लिज, डबलमा हाल्नु न।
ऊ आइगयो नि, हेत्तेरी माटोमा के आइगयो यो फेरि, कसले को हानिदिएको कि को डेन्जरै हानिदिएको कि फेरि, हेत्तेरी माटोमा के हो यो?
Thank you, thank you so much Madan, thank you so much. देखिस्, देखाउ त पावर।
एकै खेपमा 3000को चाहिँ नि झड्का भयो त।
अनि
फर्स्ट विड्र मेरैबाट सुरु अरे। तिम्रोमा कति छ डलर भन त? डलर कति? डलर कितना है डलर?
मैले यसलाई ब्लक गर्न सक्दिनँ, यसलाई मैले ब्लक गरिदिएँ।
Big fan, thank you. यो गेम त जित्न पर्ने भयो नि त, यो गेम त जितेरै जान पर्ने भयो।
Thank you so much मदनजी।
लौ न उपिन्द्रे केटाहरू बोला न भाइ।
उता लास्टमा मान्छन् उता लास्टमा मान्छन्। मदन फिटमेन दादाको गेस्टमा आउनु ल, म यति गेम पछि दादा गेस्टमा आउँछु।
1K only अरे, $1000
Let's go guys, let's go.
कि नेपाली 1000 हो?
उता लास्टमा मान्छन् मदनजी, उता लास्टमा मान्छन् मदनजी, उता लास्टमा मान्छन्।
नेपाली 1000 हो भने त फेरि त्यो कुरा मानिन्न है फेरि। बिग फ्यान बन्दा म खरे ओइ डलर वान ओइ के हो 2000 पोइन्ट पुगेको त। अब एउटा ग्यालेक्सी दुईवटा ग्यालेक्सी जति हान्यो भने कन्टिन्युसली दुईवटा ग्यालेक्सी झम्की झम आयो भने त जितिन्छ होला है।
त्यसलाई ब्लक गरिदिएँ नि। सक्दैनौ तिमी, सक्दैनौ, बुझ्यो, सक्दैनौ तिमी।
I'm pretty sure that we are no. गौलाई अरे हजुर हजुर हजुर, मैले पनि अब त्यो डलरको खेती गर्नु पर्यो फेरि। भोलि पुलिसले यसरी हातगढ लाएर लाने हो कि ल, यो डलरको खेती गर्दाखेरि पनि गाह्रो छ, गाह्रो छ। दाइ जिएफ चाहियो अरे। I'm serious है, खायो अस्ति एजेन्सीले अरे। म तिमीसँग कुरा गर्छु, तिमी मसँग साथी छौ कि छैन? के छ त तिम्रो रहेछ त तिमीहरू, मलाई अब कुरा राख तिमीले चाहिँ।
मदन प्लिज, मदन बी केयरफुल ल, बी केयरफुल। मैले जित्नुपर्छ गेम, एक गेम मैले जित्नुपर्छ ल मदन प्लिज।
ल ल ल ल, यो एउटा गेम हामीले जित्न पर्ने हुन्छ है। मन्सु उही ओइ अलिअलि सबले पुस गर न। Thank you मन्सु यार। होला 2600 3600। अब एउटा ग्यालेक्सीको है डिफरेन्स, एउटा ग्यालेक्सीको डिफरेन्स है, एउटा ग्यालेक्सीको डिफरेन्स है। Thank you Mansu, thank you सबै। के हो तिम्रो नाउँ चिठी लेखी पठाउला है, के हो तिम्रो? अलिकति छ, अलिकति छ, अलिकति छ। Let's go, let's go, let's go, let's go, let's go, let's go, let's go. 2800 को मात्रै, 2800 र 3600, 2800 र 3600, 2800 र 3600। छ्याङ छ्याङ गर्ने खोला। Thank you Rojina. Set. Oh no, जिती हजार। ल ल
म गएँ ल
ल ल ल ल, सिजलिङ र शशाङ्क तपाईँ बेबोको भाइ खतरा म्याच हुन्छ। Okay bye bye Ritu, bye bye, भोलि खेल्नुपर्छ फेरि। Bye bye. हो thank.
ल बाई बाई सर गाइस, म चाहिँ फिल्म दादा लाइभ गएँ ल, बाई लाइभ गएँ ल, बाई।
चिजहरूबाट मुक्त भएर म चाहिँ अलिकति राम्रा राम्रा मान्छेहरूको सर्कलमा पनि छु, किनभने तपाईँको वरिपरि भएका मान्छेहरूको कारणले गर्दाखेरि चाहिँ तपाईँको फ्युचर डिटरमाइन हुन्छ अरे क्या। जस्तो अहिले रवि दाईको केस हेर्नुहोस् न, अब क्यान्सर भनेको जीबी राईलाई लागेको छ, तर रवि दाई जेलमा बस्नु परेको छ नि, त्यो भ्रष्टाचारको क्यान्सर, ठगी अपराधमा मुसिएको जीबी राई, तर उहाँको कारणले गर्दा रवि दाई जेल जानु पर्यो।
हजुर। एकदम एकदम एकदम।
त्यस कारणले एउटा अब म छुट्टिँदा छुट्टिँदै हजुरहरू सबैजनालाई निवेदन गर्दै एउटा कुरा के भन्न चाहन्छु भने, एकचोटि एउटा मान्छे ज्योतिषीकोमा हात हेराउन गएछ अरे। यो सुन्दाखेरि कथा जस्तो लाग्छ, तर यो चिजबाट लिनुपर्ने लेसनहरू हामीले सुनौँ सबैजना साथीहरू। 542 people are watching right now. सबैभन्दा एभ्रीबडी सेयर this live, सबै समक्ष पुऱ्याइदिनु होला। हाम्रो फिटमिन ब्रदरको लाइभ हो यो, म जोडिएको छु। के भएछ भने हात हेराउन गएछ अरे ज्योतिषीलाई, अनि हेराइसकेपछि ज्योतिषीले यसो उसको हात हेरेछ अरे होइन टक्कसँगले।
अनि अब तिम्रो फोल्ड your arms, तिम्रो हात चाहिँ बन्द गर भनेछ अरे। अनि त्यो मान्छेले बन्द गरेछ अरे। अब now show me your three friends, then I will show your future भनेछ क्या। मलाई तिम्रो नजिकैको तिनजना यस्तो मित्रहरू देखाऊ, तिम्रो हातबाट तिम्रो भविष्य केही पनि डिटर्मिन भएन, तिम्रो हातको रेखाले तिम्रो भविष्य कता लान्छ भन्ने कुरा मैले पत्तो पाइनँ। अब मलाई तिम्रो तिनजना यस्तो मित्रहरू देखाऊ जसको कारणले म तिम्रो भविष्य डिटरमाइन गरिदिन सक्छु, म प्रेडिक्ट गरिदिन सक्छु। भनेपछि यसको अर्थ के हुन्छ भन्दा फिटमिन भनेपछि यसको अर्थ के हुन्छ भन्दा फिटमिन को अगाडि अथवा हाम्रो गुरुङको अगाडि सबैको अगाडि कस्ता कस्ता साथी छन्, ती साथीहरूको कारणले गर्दाखेरि चाहिँ तपाईँको फ्युचर डिटर्मिन हुन्छ भन्ने त्यो मैले एकदमै डिटर्मिन हुन्छ भन्ने त्यो मैले एकदमै बाट पनि हामीले सिक्नुपर्ने पाठ यही हो। गलत व्यक्तिको सङ्गतमा पर्यो भने आफूले पनि दुःख पाइन्छ भन्ने कुरा छ। यस्तै यस्तै छन् सर, कुरा गर्दै गऱ्यो भने त धेरै नै यो कुरा गऱ्यो कुरोकै दुःख भन्ने जस्तो हुन्छ। Anyway, thank you so much. हजुर जस्तो व्यक्तिको लाइभमा आएर म सानो मान्छेले बोर्डमा बोल्न पाउनु मेरो लागि ग्रेट अपर्च्युनिटी हो।
होइन, एकदम एकदम मलाई धेरै खुसी लाग्यो हजुरलाई यहाँ अहिले बोर्डमा लिन पाउँदा, किनकि मैले यो तपाईँको आवाज सुनिराखे पनि प्रत्यक्ष आज एकचोटि सँगै बोल्ने मौका पाएँ होइन। अनि तपाईँले पनि त्यो हिस्ट्री, तपाईँ उहाँ के अरे जापान हुँदादेखि नै तपाईँको यो आवाजहरू होइन, तपाईँ झन् त्यो आवाजलाई चाहिँ बुलन्द पार्दै तपाईँ अगाडि बढ्नु भएको हो नि त नि होइन, यहाँसम्म आउनुभएको।
हजुर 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 सर। हजुर
अब त्यसले गर्दा अब तपाईँ सत्यको पक्षमा हुनुहुन्छ होइन, अनि हामी सबैजनाको एउटै आशा हो। अनि त्यसले गर्दा यो देशमा चाहिँ अब हुन्छ नि, यो के भन्छ त्यसलाई, यो राजनीतिक प्रतिशोधको कारणले गर्दा जति यो के अरे जति चाहिँ यो गल्ती कामहरू गरेको छ राजनीतिक प्रतिशोधले गर्दा, जसरी एउटा चाहिँ निर्दोष मान्छेलाई चाहिँ त्यसरी त्यो गरेको छ, यसको हिसाब किताब चाहिँ हुनपर्छ होइन।
हजुर एकदम डेफिनेटली सर।
अनि
अब देशमा कानुन छ भन्छन् होइन, कानुनभन्दा माथि कोही पनि छैन भन्छन् सत्तामा बस्ने मान्छेहरू नै। अनि त्यही कानुनको दुरुपयोग गरेर सोझा साझा मान्छेहरूलाई चाहिँ फसाउने प्रयत्न गरिन्छ के। अनि अदालतमाथि त प्रश्नै नउठाउनु अरे। हजुरलाई थाहा छ, मलाई पनि अदालतको मानहानीको मुद्दा लागेको छ नि। मैले के भने भन्दा यो पार्टीका न्यायाधीशहरू चाहिँ झोलेहरू बन्न हुँदैन है।
ए
पार्टीको झोला बोकेर अदालतभित्र पसेर नेपाली जनताको भाग्य र भविष्य फैसला गर्ने अधिकार यो न्यायाधीशहरूलाई छैन भन्दाखेरि मलाई अदालतको मानहानीको मुद्दा लाग्यो। त्यस्तै मुद्दा गगन थापालाई पनि लाग्यो, उसले त सर्वोच्चले डिल गर्यो भनेको छ। तर मेरो केसमा के भयो भन्दाखेरि 3 दिनभित्र ज्वालालाई जसरी पनि अदालतको कटघरामा उपस्थित गराउनु, उसलाई आफै बयान गराउनु, यदि आएन भने पुलिस लगाएर गिरफ्तार गरेर ल्याउनु भन्ने खालको त्यस्तो आदेश आयो। अनि गगन थापाको केसमा चाहिँ के भयो भन्दाखेरि गगन थापाले 7 दिनभित्रमा जवाफ दिए पनि हुने, ऊ जानु पनि नपाने, उसको कानुन व्यवसाय मार्फत चाहिँ उसले गए पनि हुन्छ अरे। अनि यो देशमा एउटा ज्वाला सङ्ग्रौला अथवा एउटा फिटमिन अथवा एउटा गगन थापाको नागरिकताको मूल्य त बराबर होला नि। कानुन भन्ने चिजमा यसरी भेदभाव गर्न पाइन्छ? यो चिजमा पनि म यसरी लडिराखेको छु। अब यस्तै हो, सबैजना मान्छेहरूको आफ्नो आफ्नो सेन्स अफ पर्सेप्सन हुन्छ, आफ्नो आफ्नो सोचाइ हुन्छ होइन। मैले चाहिँ अब लडेको भनेको मेरो आफ्नो मुक्तिको लागि होइन सर। मैले चाहेको भने मेरो अझै पनि टाइम छ, बेला छ, म बाहिर गएर पनि मेरो राम्रो लाइफ सेटल गर्न सक्छु, तर मलाई त्यो गर्न मन छैन। अहिले यही देशमा बरु दुःख पाएर भए पनि केही आवाज दिउँ ताकि नेपाली जनताले बुझुन् न। 30-40 वर्षदेखि यिनीहरूले बनाएको देश त देखिसक्यो नि हजुर, कस्तो गाह्रो बनाएका छन् यिनीहरूले।
हजुर हजुर।
त्यस कारणले केही परिवर्तन गरौँ, केही नयाँ सोच जाँगर साथ नयाँ युवाहरूलाई प्रोत्साहन गरौँ भनेर यहाँ बसिराखेको छु। मलाई थाहा छ मैले हिँडेको बाटो सजिलो कदापि छैन, दुःख छ, पाइला पाइलामा दुःख दिन्छन्, कस्तो ज्यान मार्ने धम्की आउँछ। अब म त नारी टेलिभिजनमा छु, जोखिमपूर्ण पत्रकारिता गर्छु, महिला दिदीबहिनीहरूको इस्युहरूलाई रेज गर्छु। मलाई राति राति फोन गरेर मध्यरातमा ज्यान मार्ने धम्की आउँछ। महेश बस्नेतको गुन्डाहरूले पनि मलाई त्यसै गर्यो, कुनै समयमा दुर्गा प्रसाईको मान्छेहरूले पनि मलाई त्यसै गर्यो। तर मैले के भनेको छु, सक्छस् भने अगाडिबाट आएछ, पछाडिबाट खेल्नेहरू चाहिँ तिमीहरू पछाडि नै हो भनेर मैले भनेर त्यसरी पनि हिँडिराखेको छु। ठिकै छ सर, अब खुसी लाग्यो तपाईँलाई, धेरै धेरै धन्यवाद छ। हजुरको दिन शुभ रहोस्। कति बज्यो त्यहाँको अहिले?
हुन्छ, अब यहाँ 12 बज्न लागिसक्यो अनि म यहाँ हुन्छ, फेरि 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 जोड्दै गरौँला यो हाम्रो यो समसामयिक विषयमा फेरि कुरा गरौँला है त ज्वालाजी, है त।
ओके हस् सर, हस्। अब हजुरले यहाँ बोर्डमा भएकोहरू सबैजना thank you so
Thank you.
thank you so much, thank you so much, bye.
हस् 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 हस्।
म पनि निक्लिनु पर्यो कि अहिले, पछि जोडिन्छु फेरि।
गुरुङनीज्यू। ए ल भाइ, ल ल ल। गुरुङनीज्यू, हजुरलाई गिफ्टिङ गर्ने को हुनुहुन्छ? धन्यवाद भन्नुहोस् न।
म त म्युटमा पो पुरा बसेर सुन्नु मजा लागेर सुनिबसेँ।
के बोलाउनु माथि टिबेटियन ब्युटी सलुन रहेछ।
है पर राखेर सुनिरहेको थिएँ, मैले देखिनँ नि त। ल कसले चाहिँ मलाई आज गिफ्ट गर्नुभयो नि?
चिनेको हो?
अँ म त अहिले फोन हेर्दैछु, पर राखेर सुनिरहेको थिएँ, चार्जमा छ फोन त।
ब्युटी सलुन हाम्रो ऋतु बहिनी आइसकेको छ त, मैले थाहै थिएन।
Thank you, thank you, thank you.
बहिनी तिमी Game खेलेनौ?
म हजुरको लाइनमा आएको नि।
ए
बिचरा ऋतु आज नरेश नआएर छटपटेर मर्यो बिचरा, माया लाग्यो मलाई त।
छैन छटपटेको।
टिबेटियन ब्युटी सलुन आउनु न माथि हजुर पनि।
खै मेरो दाईहरू कहाँ गए?
दाईहरू खोइ कहाँ जानुभयो दाईहरू? तिम्रो दाई के भन्छ नि,
तरुण फुत्दै जानुभयो।
म त ड्युटीमा छु ब्रदर, बोल्न मिलेन यार।
तिम्रो दाई झिँगा हान्दै हिँड्छ। सुरज ब्रदर के छ हालखबर? तपाईँ धेरै भइसक्यो यार नभेटेको।
के होइन, म अचेल काममा अलिकति बिजी छु, के अरे ड्युटी त्यस्तै त्यस्तै परिरहेछ, अनि त्यही भएर म खासै आउन पाएन कि एकैछिन आउँछु अनि ब्रेकको टाइममा।
ए
आज चाहिँ के अरे अस्ति नै एकचोटि तान्नुभएको थियो, म ठ्याक्क के अरे त्यति बेलामा चाहिँ आउन भ्याएको थिइनँ। अब अहिले चाहिँ भयो, आज सधैँ त्यस्तै भइरहेछ, अनि एकैछिन उक्लिएको के अरे।
ए ए ए टाइम अहिले त्यो तपाईँको है
अनि हाम्रो ज्वाला
ए मलाई गिफ्टिङ गर्ने त मेरो दिदी पो रहेछ त, उहाँ न्युयोर्कको दिदी
धेरै भयो। ए हो,
हेरेको। अनि
बोलाउ बोलाउ गफ गर्नु।
दिदी आउनु न माथि।
अँ, मलाई बोलाउनु न। ब्युटी सोलन।
हाम्रो ज्वालाजीको कुरा म एकदम सपोर्टिभ, एकदम एकदम इन्सपायरिङ हुन्छु कि उहाँबाट। एउटा लेडीको यति स्ट्रङ, उहाँले जापान जस्तो ठाउँ छोडेर आउनुभएको नि त नि देशमा केही गर्छु भनेर।
जस त्यही त मैले अहिले होइन, मैले पनि सुन्नु त सुनेको थियो, रवि दाईलाई चाहिँ त्यही पोखराको जिल्ला अदालतमा हुँदाखेरि लाइभ बस्दाखेरि देखिरहेको, जस भोइस चाहिँ स्ट्रङै लाग्छ, तर जापानबाट फर्केर गएको मैले अहिले तपाईँको ब्रोडमा सुनेको बल्ल।
उहाँले जापानदेखि फर्किने बेलामै भन्नुभएको हो कि होइन, के अरे अब चाहिँ नेपालमै गएर यो व्यथिति विरुद्ध चाहिँ म लडेर यस्तो गर्छु भनेर उहाँले उहीँ जापानदेखि नै बोलेर आउनुभएको कि यो कुरा
ए ए ए
त्यस्तो।
त्यही त, मान्छेहरू जापान छोडेर नेपाल गइसक्यो, आफू चाहिँ यहीँ गइन्छौँ।
खोइ दिदी त जानुभयो कि यहीँ हुनुहुन्छ कि के हो के?
जानुभएछ जानुभएछ।
दिदी यहीँ बसिरहनु भएको छ भने त दिदी यसपालि म न्युयोर्क आउँदा चाहिँ तपाईँको पसलमा चाहिँ जसरी आउने हो है, म दिदीलाई भेटिवरी आउने हो क्या।
आज गुरुङनी धनी भएछ महाकसम यहाँ यार।
धनी होइन, तर म दिदीलाई धेरै एकदम दिदीको म भिडियो हेरिरहन्छु नि त, दिदीले पनि मलाई एकदम माया गर्नुहुन्छ। हामी कहिले बोलेको त छैन, तर एकदम माया गर्नुहुन्छ।
ए, अँ,
यसपालि चाहिँ जसरी भए पनि आउने हो क्या दिदीमा, दिदीहरूकोमा आएर पुरा नेल बनाउने हो म।
अँ। यहाँ फेरि ऊ हुन् के यहाँ शिव खरेल माइलोको हालेर मेरो मोडेर छ महाकसम यहाँ।
आइ आइ
माइलोले अहिले माया फिटबिनजी म त यतै छु, तपाईँकोमा कहाँ मेरा फोटो कुदे हुन् भनेर फेरि।
बस।
अझ त दाइले नि वास्ता गर्नुहुन्न, ए जोसुकैले जेसुकै बिगारोस् भनेर मतलबै गर्दैन।
के छ भाइ?
ठिकै छ त, यतिकै बसिरहेको छु, काम छैन।
आफ्नो ह्यान्डसम फोटो नहालेर अर्कालाई फेमस बनाइदिने।
भेगुरियाको फोटो नहाल्नु न।
ए, म चाहिँ होइन, यो अस्ति ठोक्दाखेरि हालेको थिएँ, त्यही भएर उसले हेरिरहेको जस्तो बनाएको थिएँ, त्यही भएर हो क्या।
अँ, अँ।
ए,
म अर्कोमा हाल्छु, यसमा हालिदिएँ, चेन्ज गर्छु आज।
तिमी गेम खेल्दैन रहेछ त ऋतु अनि?
गेम मैले खेल्नु पर्ला अहिले 12 बजीतिर खेल्दिनँ, झ्याउ लागिरहेछ अहिले। हजुरको लाइनमा आएको क्या म।
ए ए।
के भएछ अरे नरेश भाइलाई बिरामी भएको अरे?
अँ।
तिम्रो दाईहरू त हाम्रो ज्वालाजी मलाई त्यो समाचार पठाइदिनु ल हाम्रो प्रचण्डे बाको। मैले त जहिले आतङ्ककारी भन्छु, त्यो दशा बौलाइरहेछ उसलाई, त्यो के भन्छ नि। म त एकदम पहिल्यैबाट त्यस्तै हो, मलाई त किन किन हुनै हुँदैन। तिम्रो यादमा।
ओ, हाम्रो कविता सिस्टरले पो हुनुहुँदो रहेछ, म त को रहेछ भन्छु नि।
हाम्रो त्यो उनी के भन्छ हाम्रो ऋतु बहिनीको दाजु बोलाइदिउँ भनेको बस्नेतको छोराहरू कहाँ कहाँ गए गए गए।
कविता सिस्टरलाई मात्रै तानेको मैले, अरूलाई।
बोलाइ रे।
कविता सिस्टर यो को हो दाइ?
को कविता भने?
हाम्रै साथी हो।
यहाँ फोटोमा भएको
हजुर।
छ्यामाको छोरा हो नि।
यो मेरो भाइ हो। मेरो भाइ अहिले भर्खर फ्रान्स आर्मीबाट आज मात्र निस्केको ट्रेनिङबाट।
ए हजुर हजुर।
अनि केटोले बाहिर फ्याट्ट आउने बित्तिकै अनि निस्केर कल गरेर अनि मैले त्यो चाहिँ खिचेको फोटो हो क्या।
ए हजुर
बिहान भिडियो कल गरेको थियो,
हजुर।
अनि जे होस् राम्रो भएछ।
दाइले
हो गुरुङ।
अब जीवन कुमारीलाई रिपोर्ट दिनुभयो।
ओए हेर्न, ऋतुले मलाई नचिनेर के भन्दैछ सुन न।
के भन्छ?
पड्काइदिन्छु है म पड्केलाई।
के भने ऋतु?
गुरुङनी चाहिँ कताबाट हो कहाँबाट हो भनिरहेछ।
कहाँ के के हुँदो रहेछ।
अचम्मै छ हौ यो ऋतु त लाठी भन्नु कि बाठी भन्नु हो छ्या।
तर ऋतु कस्तो होइन, मैले अहिले नरेशलाई बुढा चुप्पा भन भनेको त त्यही भन्दिनँ,
अँ सेम त्यही भन्छ।
जसरी सिकाएको त्यही भन्छ।
त्यसलाई जिस्क्यो, त्यसलाई मुखै पर्ने हो।
सबैजनाले फलो गरौँ है एकअर्कालाई।
अस्ति अब नरेशलाई के के भन्यो अरू अरू उसको दुश्मनीको छेउमा, अनि त्यही भएर उसलाई मन दुख्यो।
फिटम्यान दाई नमस्कार।
नमस्ते नमस्ते।
होइन, अस्ति अर्को आइडी थियो नि त, अनि त्यही भएर
दाई म रवि लामिछाने हो दाई, रवि लामिछाने।
रवि लामिछाने।
फलो गरेको
हजुर,
ए
ए अँ अँ
मेरो त्यो आइडी मेरो हान्दे 24-24 घन्टामा जान्छ क्या दाई, 2 घन्टा खुलिन्छ फेरि त्यो हुन्छ नि, लास्ट वार्निङ दिइसक्यो क्या, रिपोर्ट हाने हाने छ सबले,
कुन चाहिँ कविता भन्ने होइन? अँ।
मेरो पनि त त्यही भएर त्यो आइडी गएको त नि।
त्यो आइडी झर्छ ल। अनि यो थियो
ए त्यो कस्तो झ्याउ हुन्छ नि त्यस्तो भयो भने त।
सबै लाग्यो नि त दाई, माइला माइला भ्याएको थियो, माइला ब्रान्डेड बोका अनि डेभिड शेर्पा सब लागेको दाई, अनि केटाहरू
यस्तो गर्नु, यस्तो गर्नु, जो जो
सब लागेको दाई, अनि केटाहरू
यस्तो गर्नु, यस्तो गर्नु, जो जो आफूलाई हेरेर चाहिँ रिपोर्ट हान्छ,
हँ?
आफूलाई हेरेर चाहिँ रिपोर्ट हान्छ।
हँ?
दाई मलाई फलो ब्याक दिनु है दाई,
जति ठुल्ठुलो आइडीहरू हुन्छ नि त्यसलाई पहिला ब्लक गरिहाल्नु, त्यति भएपछि खलास।
मैले फलो ब्याक
सबैजनाले हाम्रो रवि लामिछानेलाई फलो गरिदिनु त। मेरो उहाँ एकदम
ऋतुलाई मैले त अस्ति फलो गरेको थिएँ।
घनिष्ठ साथी हो मेरो।
ऋतुलाई त म पर्सनल्ली चिन्छु होइन, म के भन्छ तर फेकेमा चाहिँ म परिचय गरिनँ।
किन भन्नु
लास कुद्छ, अर्का लास कुदाएर हिँडेको छु मैले। भोलि यहाँ ब्रान्डेड बोकाले मान्छे उहाँ कति खटा मेरो निकाल्न भनेर
हो र?
त्यसलाई पहिला ब्लक ठोकिदेऊ न।
रातो टाउके
ब्रान्डेड बोकालाई चाहिँ खतरा।
उहाँ रात दिन खटेर हिँडेको छ, रातो टाउके ग्रुप हाम्रो फोटो निकाल्नलाई। अनि
दिदी फलो गरेर चाहिँ ब्याग दिनु ल।
हेर त उहाँ दिदी दिदी भन्दैछ।
के भन्नु त, माया भन्नु बहिनी।
पड्काउ न हौ। म अस्ति गएर उसकोमा ट्याप ट्याप गर्दै बसेको कि thank you thank you अरे, अनि ऊ आउनुभयो गुरुङनी पनि अरे, अनि त्यहाँदेखि के भन्दो रहेछ भनेर राम्ररी सुनेको त अझै मलाई चिने रहेन रहेछ।
खै अहिले म भिडियो हेरेर पनि चिन्छु होला क्या, खै म भिडियो हेर्छु ल।
अब भिडियो हेर्नु गएँ। यो सोझो पनि के खालको सोझो छ, लाठी भन्नु बाठी भन्नु भन्छु नि म खालि।
म्याच्योर अलिक पुगेको छैन क्या, म्याच्योर बच्चै छ क्या ऋतु।
अलिक म्याच्योर्ड हो बिचरा, अब फेरि गाउँबाट आएको त्यति धेरै पनि थाहा छैन।
नरिसाउ है ऋतु फेरि
रिसाउँदिनँ।
होइन, अब उमेरले अलिकति जेठै छौँ क्या, त्यही भएर 5-7 वर्षै।
हजुरको आइडी उसमा रहेछ, प्राइभेटमा हुँदैन त, फलो ब्याकै हुँदैन त, के हो भएछ बल्ल।
यस्तो के यस्तो के यस्तो के हाम्रो मेरो चाहिँ अलि विगत दुई वर्ष भयो म सबै फेकेको छु। इफ मेरो फेसबुक पनि छैन मसँग, इन्स्टा पनि फेक, फेसबुक पनि फेक, फेसबुक त मेरो 10 वर्ष भइसक्यो फेक आइडी नै चलाएर हिँडेको। अनि टिकटकमा चाहिँ हामी फेकै छौँ क्या। सामाजिक सञ्जालमा मेरो केही पनि छैन क्या।
खोइ यहाँ त्यो एउटा भाइले रिक्वेस्ट गर्छु भन्थ्यो, यहाँ खोइ मैले देखेकै देखेन।
सबै
कमेन्ट गर भाइ ल, के रिक्वेस्ट गर।
मलाई त अझै ऋतुले चिन्या रहेन रहेछ सानो। को हो यो गुरुङनी, दिदी हो कि बहिनी हो भन्दैछ। दिदी हो कि बहिनी हो भन्दैछ।
राम्रो बोले बुझ्दैन नि,
मै बुझ्दिनँ अनि के भन्छ भन्छ।
अड्की जान्छ बोलेर।
त्यो भिडियो
अस्ति मेरो पसलमा आएको थियो क्या ऋतु, एउटा केटी आउँछ दिन के होइन, अनि तिमी जस्तै पातली छ के, अनि खतरा रक्सी किनेर खान्छ।
ए अँ
अनि अस्ति आयो त, अनि त बियर किन्यो, अनि बाथरुम छ भनेको थियो, अनि मैले अँ उता बाथरुम छ भनेको थियो, अनि मैले अँ उता बाथरुम छ भनेको थियो, अनि मैले अँ उता छ भुइँमा अर्को पछाडि मलाई यहाँ भुइँमा
बिचरा भाउजू पो हुनुहुन्छ भाउजू?
हो त अनि, हो त अनि फोटो हेर्दा पनि चिनेको।
भिडियो। नमस्ते भाउजू।
सुमन गोर्खालीले जोइन गर, सुमन गोर्खालीले जोइन गर।
नमस्ते नमस्ते।
अहिले घर पुगेर हाम्रो हो हाम्रो हो नसक्ने के मान्छे क्या, त्यो त्यस्तो हुन्छ कोही मान्छे।
यस्तो मलाई जोइन गर्नु, मैले जिएमसी दाईलाई मैले भनेको मलाई जोइन गर्नु, मलाई जिएमसी दाईले मलाई तान्नु के के भन्नुपर्छ होइन, तपाईँलाई भनिदिनुहोस् भनिदिन्छु म जिएमसी दाईलाई। बुढा रमाइलो छ, इन्टरटेनमेन्ट हेरिरहेको हुन्छु म त, तोलन सोल्टिनी हो।
जिएमसी कटवाल।
म अस्ति त झन् आएर क्लक्क सुतेको थिएँ, हेर्दा त 2 घन्टा भइसकेको छ लाइभ हेरेर बसेको त म त।
अँ अँ त्यो यस्तो हेरेर बस्यो नि त। अँ त्यो यस्तो हेरेर बस्यो नि त।
2 घन्टासम्म चल्छ दाई होइन।
उम्।
अघि 7 घन्टा ठ्याक्कै 7 घन्टापछि मैले लाइभ काटेर अनि भोलाले अनि फोटो राखेर ठोकिरहेर चाहिँ एकछिन आउन होस्टिङ गर्न भने गई, फेरि मोबाइल एकदम हिटिङ भयो, ल म चाहिँ एकछिन झरेँ है भनेर। अनि सबकै मोबाइल त कस्तो हिट तातो भइरहने
लो भयो।
म त त्यस्तो धेरै बेर त बस्न सक्दैन लाइभ।
ठोकिरहेछ नि त।
ऋतुको साथ, ऋतुको साथ निकिसा जोड मिल्छ है।
र घर मेरो घर चाहिँ नजिक नजिक हो।
खतरा गर्छ है।
घरमा चाहिँ बिचरा त्यसको पनि आइडी बिहान भयो नि त अस्ति।
ए डान्स चाहिँ साह्रो मनपर्छ। जाँदैछौ होइन डान्समा सिक्दैछौ नि?
अँ, डान्स क्लासमा आज जान्छु सिक्न, आज जान्छु आज।
जानु जानु। एक
दाइ नै म्युटमा छ, अब के गर्ने? फिटम्यान दाई, फिटम्यान दाई,
अँ भन न भाइ, सुनिरहेको छु।
माइरो दाई, माइरो दाई अनि फिटम्यान दाई। म चाहिँ एकदमै एकदमै अति नै धेरै फिटम्यान दाईको चाहिँ एकदमै अति नै फ्यान के, अति नै फ्यान।
उम्,
अनि फिटम्यान दाईले जे भन्छ नि होइन, म चाहिँ त्यो मान्ने टाइपको मान्छे हो कि खास।
उम्,
तपाईँले कतिको बुझेको छ बुझेको छैन होइन।
उम्।
मल्लै मल्लै मल्लैको फोटो राखेर कमलजीले यसरी बोल्नु पनि हुँदैन। म चाहिँ एकदमै धेरै एकदम धेरै फिटम्यान दाईको चाहिँ एकदमै खतरा फ्यानै हो। अनि म धेरै दाईलाई भेट्न पनि त्यति धेरै टाइम पनि लाग्दैन, टाइम पनि लाग्दैन।
ए अनुको छोरो छ पो भनेका छ त।
अनुको छोरो छ, मेरो छोरो छ होइन अनु? त्यो अनुको छोरो मेरो पनि छोरो, मेरो छोरो अनुको पनि छोरो भनिदेऊ न अनु।
अघि तपाईँले न गोत्र मिल्छ न थर मिल्छ, तिमी बहिनी कसरी भयो भने जस्तै मेरो छोरोको बाबु एउटै छ ल, तपाईँ बाबु होइन,
त्यो को हो? त्यो को हो? त्यो हामीलाई थाहा हुँदैन, तिमीलाई मात्रै थाहा हुन्छ।
मेरो छोरोको बाबा एउटै हो ल भाइ। तपाईँ
होइन, बिहे भइसकेको हो तिम्रो?
अघि मेरो छोरा छ त, मेरो बाबु छ
ज्वाइँ चाहिँ के डिभोर्स भएको?
होइन। त्यो कुराहरू नगर्नु न है, मलाई कस्तो नराम्रो लाग्छ क्या।
कहाँ दुबईमै?
त्यो कुराहरू नगर्नु के, अरू कुरा गर्नु, रमाइलो कुरा गर्नु, दुःखतिर जाने।
ल ल ल, बिचरालाई छोडिदिनु साथी हो, आफ्नो आफ्नो पीडा हुन्छ, छोडिदिनुहोस् के,
के भयो?
त्यस्तो कुरा नगरिदिनुहोस् कि, अर्काको घरासी कुरामा नपुग्नुहोस् कि। चलो अब लाइफै गयो, मेरो गयो, तिम्रो गयो।
Hi King, welcome King. How are you के?
म अर्को आइडीबाट तिमीलाई मेसेज हान्नु पऱ्यो कि भएन?
छोड्दिनँ हौ, छोड्दिनँ। थाहा नभएको।
तिम्रो अर्को आइडी यहाँ सो, अर्को आइडी यहाँ सो गर न। यो सबैभन्दा काम नलाग्ने आइमा यो मम ड्याडले चाहिँ यसले भिडियो उठाइदिएर दुनियाँ गरेर भएको नभएको लगाइदिएर उठाइदिएर दुनियाँ गरेर
काम छैन मेरो गएँ अरे लास्टै। अयो नजाऊ के, बस के, बस का, नजाऊ का, किन जाने हो र? फलो ब्याकै दिन मिल्दैन रहेछ त, प्राइभेट छ आइडी।
मान्छे धेरै खालका आउँछन्, धेरैलाई फलो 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 ब्याक नभन।
तपाईँको नि त्यत्रो रहेछ नि त फलोइङ लिस्टमा 9819। मेरोमा त छैन, जम्मा 1100 1231जना छ। Mister SK hi, welcome.
तिम्रो अर्को आइडी होला नि त।
होइन, मेरो यही एउटै आइडी हो, अरू कुनै आइडी छैन। Hi SK, welcome, how are you? S Pokhara, पोखराको हो? म नि पोखरा छु नि। कहाँ हुनुहुन्छ, कहाँबाट हो एसके?
पोखराको मणिपाल पछाडिको म हो मौदे।
सुर्खेत।
तपाईँहरूलाई मैले परिचय दिनुपर्छ भने आउनुहोस् मेरो लाइफमा।
कोही त कोही छैन उता जिताउने। राम बजार। हाई सारा दिदी, welcome. के छ खबर? तपाईँ त नेपाल आउनुभयो हो? ए कति खस्दो रहेछ नि यो। राम बजार हो मेरो घर। ए हो र, कान्छु के छ? ठिक छ दिदी, कता हो तपाईँ? नेपाल आए जस्तो लाग्थ्यो।